यो आधिकारिक रूपमा यदि कार्यान्वयन भएन अथवा नमिलिरहेछ भने फेरि
त्यसको लागि सुन्नु पर्यो।
यो सुनाउनु खोजेको क्या?
हामीले भने त्यही त हो नि, रफ पनि सुन्नु त भनेर भने त हो नि।
यातायात कार्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा छलफल गर्दा कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट यातायात व्यवस्था कार्यालय रुम्जाटारलाई फरक फरक मितिमा तीनवटा फरक फरक बेहोरा परिपत्र मार्फत ओखलढुङ्गा जिल्लाको सिनपा 4 रुम्जाटारमा रहेको यातायात व्यवस्था कार्यालयलाई आधिकारिक र प्रभावकारी रूपमा सञ्चालन व्यवस्थापन गर्न निशुल्क जग्गा प्रदान गर्ने प्रक्रियामा रोक लगाई विवादास्पद स्थापित कार्यालय हटाउने वा अन्यत्र सार्ने आशयको परिपत्र प्राप्त भई दुविधा उत्पन्न भएको ओखलढुङ्गा जिल्लाको पार्टी सङ्गठनलाई क्षति पुग्ने र विकास निर्माणको संरचना नै अन्यत्र सार्ने बेहोराले जनसमुदायमा नकारात्मक असर पर्ने भएको हुँदा सिनपा 4 रुम्जाटारमै स्थापना भएको यातायात कार्यालयलाई आधिकारिक प्रभावकारी रूपमा स्थापना र सञ्चालन गर्न गराउन निशुल्क जग्गा प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउन आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 2081 9/12 देखि 29 गतेसम्म पटक पटक भएको निर्णय बदर गराई पुनर्विचार बदर गराई उपयुक्त निर्णय गराउन सम्मको आवश्यक समन्वय गर्न मुख्यमन्त्रीको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा ध्यानाकर्षण पत्र सहित जाने केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज कमरेड एगरा सुनुवारको नेतृत्वमा तफसिलमा रहनुभएका कमरेडहरूलाई पठाउने निर्णय गरियो। अब को को छन् त
त्यही ठाउँमा स्थापित चाहिँ किन भएन?
त्यसमा भन्दा पार्टी केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज एगरा सुनुवार, पार्टी केन्द्रीय सदस्य एवं क्षेत्रीय इन्चार्ज किशोर कुमार अधिकारी, पार्टी प्रदेश कमिटी सचिवालय सदस्य अमिर बाबु गुरुङ, त्यसै गरी मोहन कुमार श्रेष्ठ, इच्छा कुमारी गुरुङ, पार्टी अध्यक्ष ज्ञानबहादुर खड्का र केदारबाबु बस्नेत। यतिजना चाहिँ मुख्यमन्त्री कार्यालयमा र आन्तरिक मामिला कार्यालयमा सबै गएर हाम्रो पार्टीको आधिकारिक धारणा यो हो है भनेर हामीले एकमुष्ट रूपमा जिल्लाको तपाईँहरू सहितको सबैको एउटै स्वर बनाएका छौँ। यो अहिले हाम्रो पुस्तिकाको 1 नम्बरमा निर्णय गरेका छौँ हामीले र हाम्रा निर्णय अब 5-7वटा निर्णय क्रमिक रूपले 2-3 हुँदै अन्तिममा सबैले साइन गर्छन्। प्रदेश कोशी प्रदेशबाट आएका कमरेडहरू सहितले एउटा दिग्भ्रम यहाँहरूलाई के नपरोस् भनेदेखि हो बिचमा काङ्ग्रेसका जग्गा भएका कयौँ मान्छेले यहाँ चलखेल गरे होला, त्यो अलग बाटो रह्यो। तर नेकपा एमाले र सिङ्गो जिल्ला कमिटी ओखलढुङ्गा बनाउन अघि सरेको कुनै ठाउँको कुनै पनि विकास अन्त सार्न होइन, विभिन्न ठाउँमा बनाउन हिँड्नेले हाम्रो उद्देश्य कतै सार्ने होइन, चाहे लिखुमा होस् चाहे खिचिदेममा बनिसकेको कुरा होस्, हामी कहिले पनि सार्न दिँदैनौँ। बरु नभएको ठाउँमा नयाँ विकास लाने अर्को कुरा रह्यो, तर बनिसकेको संरचना न हिजो लाने थियो, न आज छ, न भोलि छ। र नेकपा एमाले यसमा स्पष्ट छ र यो कुरामा नेकपा एमाले हिजो यो विकास उता र यता गर्न खोजेको होइन। बिचमा खेल्ने जो खालका कोही बिचौलिया थिए भने सिङ्गो नेकपा एमाले जिल्ला कमिटी खबरदार भन्छ, तपाईँहरूसँग साथमा साथ र हातमा हातले मिलाएर अघि बढ्न तयार छ र तपाईँहरूसँगै हामीलाई अविश्वास नगरिदिनुहोस्। हामी तपाईँहरूको मर्म र धर्मप्रति हामी पहिला अगुवा बनेर हामी ज्यान फाल्न तयार छ सिङ्गो जिल्ला कमिटी भन्ने भनाइराख्दै अब हामी अरू बाँकी निर्णय गरेर एकपुष्ट हामीले चाहिँ साइन गरेर हाम्रो अभियान हामी अगाडि बढाउँछौँ।